कोही कसैसँग प्रेम कसरी हुन्छ, किन हुन्छ, त्यो त मलाई पनि अझैसम्म थाहा छैन। कि त देखेर, कि त बानी व्यवहार मन परेर, मन मिलेर अथवा हेराहेर भएर, यस्तै यस्तै कारणहरू हुन सक्लान् प्रेम हुनु र बस्नुमा। तर दर्शकवृन्द, आज म यस्तो देखिने महसुस गरिने सत्य प्रेम र सङ्घर्षको कथा लिएर आएको छु, जसले आजसम्म आपसमा भेट्न त पाए, स्पर्श पनि गर्न पाए, तर एक अर्कामा कस्तो छु र छौँ भन्ने कहिल्यै हेर्न र देख्न पाएनन्। तर पनि माया बस्यो, आपसमा प्रेम भयो। अहिलेको जमानामा प्रेमको सुरुवात आँखाबाट हुन्छ भनिन्छ। आँखाले हेर्छ, ऊ मन पर्न थाल्छ र माया बस्छ भनिन्छ। तर आजको कथा यी सबै भनाइलाई गलत साबित गरिदिन्छ दर्शकवृन्द। माया हुन यी जोडीलाई कहिल्यै पनि आँखाले देख्न परेन, चिटिक्क सजिन परेन, सुन्दर स्वरूप हुनु परेन। मनले मनलाई देख्यो, माया बस्यो। यसै कारण पनि आज माया आँखाले होइन मनले हुँदो रहेछ भन्ने लागिरहेको छ। हो, आज म नदेख्नेहरूको नदेखिएको कथा लिएर आएको छु दर्शकवृन्द। मनकेशी चौधरी मिडियामा अवधि सुनिएको नाम हो, किनकि उनी दृष्टिविहीन अन्तर्राष्ट्रिय महिला क्रिकेट खेलाडी हुन्। पाकिस्तानमा उनी 4वटा अन्तर्राष्ट्रिय खेलमा लगातार म्यान अफ the series भइन्, देशको नाम चम्काइन् र नेपाल फर्किन्। दर्शकहरू, आज मैले सुनाउन खोजेको यो चाहिँ कथा होइन, मनकेशी कसरी भइन् अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी भन्ने चाहिँ कथा हो दर्शकवृन्द। चितवनकी मनकेशी बाराका महेश शाहसँग 2 वर्ष पहिले प्रेम विवाहमा बाँधिन्। विवाह त भयो, तर उनीहरूको अगाडि भविष्य भने आँखाले देख्ने अन्धकार जस्तै अझै पनि अन्धकारमै छ। दृष्टिविहीन पनि यही समाजका पात्र हुन्। उनीहरूलाई अवसर र प्रेम दुवै दिनुपर्दछ भन्ने सोच समाज त के स्वयं महेशको परिवारभित्र पनि थिएन र छैन। परिवारको सदस्यमा आफू मात्रै दृष्टिविहीन हुँदा महेशले भोग्नु परेको हेला उनलाई झलझल्ती अझै पनि याद छ।
अब त्यसो भन्नाले अब कुनै ठाउँमा जानै पर्यो, केही भनौँ न बिहाबारी भयो होइन, अब भइसकेपछि नदेख्ने मान्छे गएर चाहिँ म पनि जान्छु भन्ने कुराहरू आइसकेपछि नदेख्ने मान्छे के गर्न जाने, के त्यहाँ गएर आखिरमा के पाइन्छ र जहाँ बस्ने एउटै कुरा हो भन्ने हुन्थ्यो कि। त्यस्तो कुराहरू हुँदाखेरि अलिकति मन दुख्थ्यो, दुःख लाग्थ्यो नि।
त्यति बेला कस्तो महसुस हुन्थ्यो?
त्यो बेला त सम्झिन्छु होइन, म चाहिँ एकदम मर्ने प्रयासहरू गरेको दिनहरू, खोलामा आम फाल्ने प्रयासहरू गरेको, घाँटी निचारेर प्रयासहरू गरेको, र अलिकति सानो कहिलेकाहीँ एक झापड लगाइदिइहाल्नुहुन्थ्यो दिदीहरूले दाइहरूले भने कहिलेकाहीँ साह्रो नरमाइलो लाग्थ्यो होइन।
धेरै पटक आत्महत्या गर्ने प्रयास समेत गरेका महेश अहिले घरभन्दा टाढा मनकेशीसँग दुःख सङ्घर्ष गरेर जीवन धान्ने प्रयासमा छन्। आज म मनकेशीको अन्तर्राष्ट्रिय क्रिकेट यात्रा र सफलताको कुरा गर्दिनँ दर्शकवृन्द। त्यहाँसम्म पुग्न मनकेशीका श्रीमान महेशले गरेको सङ्घर्षलाई देखाउनेछु। मनकेशी दृष्टिविहीन क्रिकेटमा राम्रो थिइन्। उनलाई क्रिकेट खेलेरै देशैभर चिनिन्छ भन्ने लागेको भने थिएन, किनकि श्रीमानको साथमा सुको पैसा थिएन, कमाइ थिएन, कसैको सहारा पनि थिएन। तर पनि श्रीमती मनकेशीको सपना पुरा गर्ने साहस भने महेशमा थियो। विभिन्न चरणको प्रतियोगिताहरू पार गरी अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि जब मनकेशी छनौट भइन् नि, त्यसबेला महेशलाई संसारै जितेको अनुभूति भयो। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि मनकेशी पाकिस्तान जानु पर्यो, तर उनको पासपोर्ट थिएन। महेशले ऋण खोजेर मनकेशीको पासपोर्ट बनाइदिए र ऋण नै गरेर लत्ता कपडा र केही पकेट खर्च समेत सँगै पठाइदिए। काठमाडौँमा मनकेशीको मेडिकल चेकअप भयो। उनको पेटमा 1.5 महिनाको गर्भ रहेछ।
डाक्टरले नपठाउन भने, तर महेशले श्रीमतीको सपनाका अगाडि घुँडा टेक्न पर्यो। जसरी हुन्छ विदेश पठाउनुपर्छ भनेर अडान लिए।
बच्चा भएको। अनि उहाँहरूले मलाई फोन गर्नुभयो। फोन गरिसकेपछि मैले उहाँहरूले भन्नुभयो त्यो तपाईँले यस्तो अवस्थामा किन पठाउनु भयो गेम खेल्नलाई, किन पासपोर्ट बनाउनु भयो, हामीले राम्रो खेलाडी भनेर छनौट गरिसकेको छौँ, निर्णय लिइसकेका छौँ, अब पाकिस्तान जाने बेलामा हामी के गरौँला भन्नुहोस् त भनेर भन्नुभयो। मैले भने तपाईँको जिम्मा कुरा होइन, मेरो श्रीमती हो, म जिम्मा लिन्छु, मैले ऋण गरिसकेको छु, पासपोर्ट बनाइसकेको छु, दुनियाँ सबै बन्दोबस्त गरिसकेको छु, यस्तो अवस्थामा नपठाउने कुरा हुँदैन, उसलाई पठाउनै पर्छ। जे भए पनि गेम खेल्छ, हारोस् वा जितोस्, तर मैले पठाउनु पर्छ। एउटा नेपालको नाम हो, जित्यो भने नेपालको नाम र सान रहन्छ, नजिते पनि मेरो श्रीमती एउटा जहाज चढेर पाकिस्तान गएर आई भने मेरो सान रहन्छ, त्यति हो। जे भए पनि गेम खेल्न जान्छ भनेर नेपालको नाम र प्लस आफ्नो एउटा इज्जतमानको लागि पनि मैले चाहिँ पठाएँ, आफ्नो सङ्घर्षको लागि।
पेटमा 1.5 महिनाको गर्भ बोकेर पाकिस्तान उडेकी मनकेसीलाई त्यसबेला बच्चाको भन्दा बढी देशको माया लाग्यो। देशको लागि जसरी पनि खेल्नुपर्छ भन्ने लाग्यो र आफ्नो र पेटमा हुर्कँदै गरेको बच्चाको ख्याल नै नगरी उनले देशका लागि क्रिकेट खेलिन्। पाकिस्तानलाई 4वटा खेलमा नमोजासँग हराएर म्यान अफ the series समेत भइन्। नेपाल त फर्किन्, तर उनको जीवन उस्तै रह्यो। लागेको ऋण खेलबाट फर्कँदा पाएको बक्सिसले तिरिन्। करिब एक महिना अघिको कुरा हो। माछा खाएर सुतेकी मनकेसी एक्कासी बिरामी भइन्। पेटमा 7 महिनाको गर्भ थियो। एम्बुलेन्समा राखेर भारतको रक्सोल स्थित डङ्कन अस्पतालमा लगियो। डाक्टरले शल्यक्रिया गर्न पनि बताए। महेशसँग पैसा सुको थिएन। उनले आफन्तलाई भनेर 100 कडा 10 मिटर ब्याजमा 40,000 रुपियाँ ऋण लिए।
3जना थियौँ, जे होस् 2 किलो माछा भ्याइयो अनि खाइयो। त्यही दिन फेरि उसको व्यथा लाग्यो होइन, व्यथा सुरु भयो 1 घन्टापछि।
भनेपछि माछा अलिक पहिल्यै खानुपर्ने रहेछ।
अहिले पछि खानु पऱ्यो, पहिले खानु पर्ने। माछा खाएको 1 घन्टापछि व्यथा सुरु भइहाल्यो। बडा अचम्मको थियो क्या, माछाले हो कि भनेर डर लाग्यो मलाई। पछि रातभरि धेरै छटपटियो। भोलिपल्ट एम्बुलेन्समा हालेर रक्सोल डङ्कनमा लगेँ। जे होस् नानी राम्रै भयो, ठिकै थियो।
अनि अब तयारी के थियो त डेलिभरीको चाहिँ? पैसा सैसा यताउता
केही थिएन सर, सबै ऋणै गरेर अहिले पनि ऋणै छ। 10 रुपियाँ ब्याजमा 40,000 पैसा छ, डेलिभरीको बाँकी नै छ। जे होस् अब ऋणहरू अब बिस्तारै तिरिन्छ भनेर यताउता।
भनेको 40,000 पैसा 10 रुपियाँ ब्याजमा, 10 रुपियाँ ब्याजमा
10 रुपियाँ ब्याजमा हजुर, 10 रुपियाँ सैकडा हजुर।
भनेको महिनामा कति पर्छ त्यो?
अब हजुर समथिङ त्यस्तै आउँछ, 4,000 5,000 आउँछ हजुर।
4,000? 40,000को कहाँबाट लिएको त्यो?
जितपुरबाट
जितपुरको बजारबाट?
हजुर। अब त्यो बजारभन्दा पनि अब हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूको चिनजानमा त्यहाँ 10 रुपियाँ सैकडामा दिन्छ। अब मान्छेहरू सुन्दाखेरि त दङ पर्छन् कि, तर आफूलाई आवश्यकता परिसकेपछि आवश्यकता ठुलो कि पैसा ठुलो, ब्याज ठुलो भन्ने कुरो हुँदो रहेछ। अनि म डङ्कन हस्पिटलमा थिएँ, त्यो बेला पैसा चाहिएको थियो। अब आफूलाई जसरी पनि डक्टरले 70-80 हजार आइसी लाग्छ, इन्डियन लाग्छ भनेको थियो। त्यो बेला त मुटु हलियो, ओहो 70-80 हजार इन्डियन कहाँबाट ल्याउने। अनि गर्जाँदाखेरि यताउता गर्जाँदाखेरि ऋणहरू अलि तिर्यो, अब चाहिँ 40,000 छ। अनि डङ्कनबाट एकैचोटि खबर पठाएँ, अनि 10 रुपियाँ ब्याजमा भन्दा तल पाइँदैन अरे भन्ने कुरो भयो। त्यसपछि ल ठिकै छ नि त, अब आफूलाई खाँचो छ ल्याइदिनुहोस्, बिस्तारै तिरौँला, कागज गरौँला आएपछि भनेर भन्यो। दिदीहरूले कागज गरिदिनु भयो, गर्न लगाइदिएँ। अनि 10 रुपियाँ ब्याजमा 40,000 पैसा निकालेर अनि तिर्नै छ अझै।
अझ तिर्नै छ।
मनकेसी आमा बनिन्। 7 महिनामै उनले छोरीको जन्मदिन, त्यो पनि स्वस्थ छोरीको। देशकै नाम राख्न सफल एकजना अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी आमा त बनिन्, तर ऋणको भारी बोकेर। महेशलाई ऋणले दिनरात पिरोल्छ। जब 40,000को उनले महिनामा 4,000 ब्याज तिरिरहेका छन्।
र पनि महेश श्रीमतीको सपना पुरा गर्न ज्यानै समर्पित गर्छु भनिरहँदा सबैलाई भक्कान छुटेर आउँदो रहेछ।
एउटा मैले जहिले पनि के भन्ने गर्छु भने मान्छे ऋण चाहिँ लाग्नु ठुलो कुरा होइन, दिन लाग्नु ठुलो कुरा हो। मान्छे बाँचुन्जेल ऋणै ऋण छ, तर सङ्घर्ष गर्ने क्रममा उसलाई माथि पुर्याउने ठाउँसम्म ऊ केही गर्छु अझै भन्छ भने र केही हुनसक्छ भने त्यो ऋण मात्र होइन, जे पनि आफ्नो ज्यानको लागि जे पनि म गर्न तयार छु। त्यो ऋण त के ठुलो कुरो भयो र, ऋण त पैसा नै हो, पैसा त जो पनि कमाउँछ, जस्तो पनि कमाउँछ मान्छेले। त्यही कारण त्यो ऋण मात्र होइन, उसको लागि जे गर्नु परे तापनि म पछि हट्दिनँ कहिले पनि।
जीवनै समर्पित गर्छु।
गरेको पनि छु, गर्छु पनि, किनभने जीवन उसकै लागि दिएको जस्तो लाग्छ। अनि जीवन उसको मेरो हो, मेरो जीवन उसको लागि हो।
म चाहिँ के भन्न चाहन्छु भने यो नेपाल सरकारले हामीलाई चाहिँ होइन, अब हामीलाई पनि अब देख्नेले जस्तै होइन, हामीलाई पनि अलि सहयोग गरिदिनु भयो भने, आर्थिक सहयोग होइन, हामीले पनि अझै हौसला बढ्थ्यो खेल्नलाई होइन, हामी अझ अगाडि बढ्न सक्थ्यौँ। हामीले नि यसो सहयोग गरिदिनु भयो भने, मद्दत गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो भन्न चाहन्छु।
यो देशमा सर्वाङ्ग क्रिकेटर पारस खड्का, सन्दीप लामिछानेहरू सँगसँगै मनकेशी चौधरी जस्ता क्रिकेटर कहिले पनि चर्चामा आएनन् भएन। एउटा खेलाडी ऋणी बनेर गर्भवती अवस्थामा पनि अन्तर्राष्ट्रिय जगतमा खेल खेलेर देशको नाम राखिदिनु पर्ने, आज त्यही अन्तर्राष्ट्रिय खेलाडी सुत्केरी हुँदा समेत 100 कडा 10 मिटर ब्याजमा ऋण खोजेर ज्यान बचाउनु पर्ने। हाम्रा प्रिय आफन्त दर्शकवृन्द, हामी चाहन्छौँ ऋणै ऋणमा डुबिरहेको अन्तर्राष्ट्रिय दृष्टिविहीन महिला क्रिकेट खेलाडी मन केसीलाई उद्धार गर्न चाहन्छौँ हामी। देशले त हेरेन, तपाईँ हाम्रो सानो सहयोगले उनी र महेशलाई राहत पुग्नेछ। हामीले उनको सहयोगका लागि तल सम्पर्क नम्बर छाडेका छौँ। तपाईँ दर्शकवृन्द मध्ये कोही इच्छुक हुनुहुन्छ भने उनको सहयोगका लागि हामीलाई सम्पर्क गर्नुहोला। हामीले तल डिस्क्रिप्सनमा सम्पर्क नम्बर छोडेका छौँ। कम्तीमा उनलाई ऋण मुक्त गरिदिन पाए र थोरै भए पनि यो सुत्केरी अवस्थामा मनकेसीलाई मिठो र मसिनो खान दिन पाए धेरै राहत हुने थियो। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा सेयर पनि गर्नुहोला। धन्यवाद, नमस्कार।